मेरो वर्ष किन चाहियो? कति फ्लर्ट गर्ने कोसिस गर्दैछ। अब म तपाईहरुलाई अनबक्सिङ गरेर देखाउँछु आफ्नो सामान। ल कोरियरवाला धरी हाँस्दै थियो रे, यति सस्तामा कसरी आयो भनेर। ए यस्तो छ साथीहरू। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा ब्लग स्टार्ट गर्दैछु। अनि मेरो गुड मर्निङ हुँदैछ भर्खर साथीहरू, भर्खर सुतेर उठेँ। अब एकछिन ऐना साइना हेर्छु, एकछिन टोलाउँछु सोफामा बसेर, अनि त्यसपछि काममा लाग्छु आफ्नो डेली होमवर्क। साथीहरू, मेरो बच्चा कि मदेखि एकदम रिसाइरहेको छ, मैले कुटेको छु नि त। कपालमा तेल सेल केही लगाउन दिँदैन साथीहरू, यस्तो हैरान गर्छ नि एकदम। भागेको भागे भागेको भागे, हातमा तेल लागेको छ मेरो दुइटै हातमा, भागेको भागे भागेको भागे, अनि कुट्न मन लाग्दैन यसलाई। अब माया पनि लाग्छ, के गर्नु, यहाँ बसिरहेछ रुँदै। उसलाई फेरि मेरो नि मलार चाहियो नि त उसलाई मेरो। मैले बाबु, I'm sorry बेटा। बाबु मामु कति माया लाग्यो यो देखा त। एकदम हिरोनी बनाएको कुट्टी कुट्टी यसलाई कपाल बाँधिदिएको छ मैले। भनेको त पलानु मैले। आज बुढाको छुट्टी हो साथीहरू, मेरो बुढाको। सो छुट्टीको दिन त थाहा छँदैछ, अलिक धेरै नै अरू दिनभन्दा अलिक धेरै नै बोलिन्छ होइन। हामी धेरै बोल्यौँ भने हाम्रो झगडा परिहाल्छ साथीहरू। झगडा पऱ्यो भने एकजनाको आँखामा मेरो कमजोर दिल त मेरै छ, झगडै पर्छ साथीहरू। छुट्टी भयो भने मेरो र मेरो बुढाको कसको यस्तो हुन्छ हौ, धेरै लङ टाइम बोल्यो भने झगडा परिहाल्ने। बरु छुट्टी नहुँदा नै राम्रो लाग्छ साले, 1-2 मिनट 5 मिनट बोल्यो, प्यार से बोल्यो होइन। धेरै बोल्न थाल्यो कि झगडा परिहाल्छ। फेरि म रुन्छु रुन्छु, बुढालाई पनि रुवाइदिन्छु पछि। मतलब धेरै रुयो भने नि मेरो बुढालाई चाहिँ मलाई देखेर आँखा रसाइहाल्छ कि। अनि फेरि मेरो बुढा चाहिँ यस्तो, जबसम्म म मान्दिनँ, घरमा पनि त्यस्तै काम गर्न चाहे ढिलो होस् मलाई मनाएरै जानुहुन्थ्यो। अनि आज पनि चार्ज सकिसकेको थियो मेरो बुढाको, एकदम रेड रेड भइसकेको थियो। स्क्रिनसट गरेर पठाएको पठाए, मेरो मोबाइल चार्ज सकियो रे, चार्जमा हाल्छु। जो भरे मैले खाना टन्न खाइसकेको छु होइन, खानासाना खाएर झगडा गर्दैछु नि त। अनि बुढालाई यस्तो भने कि भात नै खेऊ, खेवेन करौ मोरो भुखेस त वो नि खेउ भात खो बाउ भात खो, जो जो भात खो भात खो भनेर। भरे त तर मलाई थाहा थियो मैले भात खाएको छुइनँ, तर एक्टिङ यस्तो जबरजस्त गरिदिन्छु नि बुढाको अगाडि, साँच्चीकै पत्याउनुहुन्छ। खो न भात खो, नै खेवा त म नै खेउ भनेर लास्टमा मनाएर मात्र जानुहुन्छ। अनि अहिले माने, अहिले खुसी छु। जानुभयो हतार हतार नुहाउन, कपडा सपडा धुनुहुन्छ, खाना पनि खानु भएको छैन उहाँले, अब खानुहुन्छ। मतलब साथीले पकाउँदैछ, पाकेकै थिएन मेन त, कसरी खाओस् त, नत्र त खाइहाल्नुहुन्थ्यो नि। अब म बढी मोबाइल चार्जमा दिन्छु, मेरो पनि चार्ज सिधो झगडा गर्दा गर्दा। फेरि आज यो अनेरवा लाइनले यस्तो धोका दियो मलाई साथीहरू। लाइन गएको गए गएको गए, 1 घन्टा गएको थियो लाइन, त्यही टाइममा मेरो झगडा हुँदै थियो। हतार हतार मैले एमबी लिएँ होइन, एमबी लिएँ त लिएँ, एन्ड्रोइडमा त डाटा खोल्न आउँछ मलाई होइन, सानैदेखि एन्ड्रोइडै चलाएको। यसमा अब डाटा खोज्दा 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 अब नेटमा खोजौँ भने कसरी डाटा ओपन गर्छ आइफोनमा, एमबी नै छैन, वाइफाई नै छैन, कसरी सर्च गर्नु, दिमाग यस्तो के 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 गरेँ। अनि जे मन त्यहीमा मोबाइल डाटा सर्च गर्छु त काहीँ हुन्छ, किनभने यसलाई यो आइफोनमा चाहिँ यस्तो हुन्छ कि अब जो जसले चलाउनुहुन्छ उनीहरूलाई त थाहा होला, सेलर डाटा कि कलर डाटा ए स्पेलिङै बिर्सेँ मैले, सिएबाट थियो तर डाटा लेखेको थियो योपट्टि। अनि मैले तुक्का मारिदिएँ, थिचेँ, ल एमबी खुल्यो, बल्ल सुकुन मिल्यो। 15 मिनट लाग्यो मलाई खोज्दा खोज्दा त्यो डाटा। अनि खोल्ने बित्तिकै 5 मिनटपछि लाइन आयो। यस्तो रिस उठ्यो नि साथीहरू, एमबी लिई लिई झगडा गर्छु म। ए मलाई के सुतेर उठिसकेँ साथीहरू। अनि के भन्छ, आज चाहिँ मेरो भाउजू आउनु भएको थियो बिहान। मैले भाउजूलाई त्यो खुद्रो किनिदिएको थिएँ नि, अस्तिकै ब्लगमा हेर्नुभयो सायद, किनी माग्नु भएको थियो। अनि त्यही लिन आउनुभएको थियो, कलेज आउनुभएको थियो, कलेजबाटै साथीहरूसँग यहाँ पनि आउनुभएको थियो। तर त्यही बेला म बुढासँग झगडा गरिरहेको थिएँ, ढोका लगाएर चुकुल चुकुल लगाएर बाहिरबाट ढोका पिट्नुहुन्छ, ढोका खोल कुन गर्छ भित्रीमा। अनि ढोका सोका खोले, बस्नु भएन, मतलब त्यति 5 मिनट पनि बस्नु भएन, लिनुभयो सामानहरू। अनि मैले चक्लेट राखिदिएको थिएँ भाउजूलाई, मेरो भाइले ल्याइदिएको त्यो दिएँ अनि जानुभयो। भिडियोमा पनि ल्याउन पाइनँ, ल्याउन त सक्थेँ तर मेरो मुडै थिएन त्यो बेला भिडियो सिडियो बनाउने, झगडा गरेको थिएँ नि त। अनि ल्याउन पाइनँ भाउजूलाई। अब फेरि आउनुहुन्छ, कलेज आउनुहुन्छ अनि आइहाल्नुहुन्छ नि मेरो घर। अनि अहिले फेरि दराजबाट मैले अस्तिको भ्लगमा, प्रिभियस भ्लगमा हालेको थिएँ कि मेरो सामान दराजबाट पनि मैले अर्डर गरेको छु भनेर। सो मेरो सामान आउँदैछ होइन साथीहरू। अनि यो दराज के भन्नु अब तपाईँहरूलाई, बसेर भन्छु। दराजमा साथीहरू हाम्रो नेताचोकको लोकेसन किन छैन, यस्तो फेमस एरियाको लोकेसन किन छैन? न तेतरियाको लोकेसन छ, न हरैचाको छ, न अप्सनमा, न नेताचोकको छ। अनि म कहाँको हाल्नु? एउटा झोराहाटको छ, झोराहाट उता पर्छ मेरो भाउजूको घरतिर, मेरो भाउजूको घरदेखि अझै टाढा पर्छ पिडारबनी भन्दा। पिडारबनीको सम्म अप्सन छैन। जसलाई यहाँ भाउजूलाई रिसिभ गर्न लगाउँथे प्याकेज होइन उता। अनि मैले हावादालमा नेताचोक हाट खोला एरिया भनेर एड्रेसमा दिएँ होइन। अनि अहिले कल गर्नुभयो, विराटनगरको नेताचोकमा बाउ आउँदै हुनुहुन्छ कुरियर बोय। अनि भन्छ कहाँ हुनुहुन्छ? हो म हट एन्ड स्पाइसी होटेलको अगाडि छु। हाम्रो नेताचोकमा त यस्तो होटेल छैन, कता हुनुहुन्छ? अनि मैले भने पेट्रोल पम्पमा आउनु न। अनि भन्नुहुन्छ कि नेताचोकमा पेट्रोल पम्प पनि छ र, यति घुम्छु अहिलेसम्म नेताचोकको पेट्रोल पम्प थाहा छैन। अनि अझ कुन कुन भन्नुभयो क्या, एन्जेला बोर्डिङ। अनि मैले भने नेताचोकमा त नेताचोक मोडेल छ, पशुपति बोर्डिङ छ, बुद्ध छ, तर एन्जेला बोर्डिङ त छैन, कहाँ पुग्नुभयो तपाईँ? अनि भन्नुहुन्छ पुष्पलाल चोकतिर छु ले अरे। अनि मैले भने विराटनगरमा हुनुहुन्छ, अनि नेताचोक कहाँ छ त? रिसाएर भन्नुभयो कि कहाँ कहाँको एड्रेस हाल्नुहुन्छ हाटखोला एरियाको। अनि मैले भने अब मेरो गल्ती छ, अब दराजबाट सपिङ गर्दिनँ, अब यताको हाम्रो अप्सनै छैन। अनि यस्तो भन्नुभयो कि तपाईँहरूले सपिङ गर्नु भएन भने कसरी चल्छ हाम्रो, सपिङ त गर्नु पर्यो, त्यही हो मेरो रुट चाहिँ छैन, उता जान मिल्दैन। अनि ल ल भने। अनि त्यो पनि भन्नुभयो कि ल ल ल्याइदिन्छु नि त, अब अर्डर गर्नुभयो सामान त आउँछ, आज आउँछ कि भोलि आउँछ त्यो त थाहा छैन, आउन चाहिँ आउँछ, उताको रुटको मान्छेलाई म दिन्छु यो प्याकेज, अनि आउँछ। फेरि कुन भूत चढ्यो, कति टाढा पर्छ लोकेसन सेयर गर्नु त यस्तो भन्नुहुन्छ कि। अनि मैले भने मलाई लोकेसन सेयर गर्न आउँछ र? हे भगवान्, यस्तो भन्नुहुन्छ, कति पढ्नु भएको छ? मैले भने ब्याचलर गरेको छुइनँ, होइन कस्तो लोकेसन सेयर गर्न आउँदैन, हाँस्दै हुनुहुन्थ्यो कि म। अनि चाहिँ लोकेसन सेयर गर्न आउँदैन साथीहरू, कसम से आउँदैन मलाई। अनि फेरि भन्नुभयो ल ल मसँग फोनमा कुरा गर्दै गर्नु, म तपाईँको लोकेसन खोज्दै खोज्दै आउँछु, फोनमा बोल्दै गर्नु मसँग। अनि बोले 5 मिनटसम्म। अनि भन्छु ल ल म आफ्नो घरको काम गर्छु। कुरियरवाला भन्नुहुन्छ बापरे अब आउँदैछु उसको सामान लिएर, काम भयो अब काम गर्दैछु, ल ल काम गर्नु, म अरू मान्छेलाई सोध्दै सोध्दै आउँछु। त्यहाँ पुगेपछि अनि फोन गर्छु। अनि यस्तो भन्नुहुन्छ कि अनि चिया सिया खुवाउनुहुन्न मलाई? यी मैले भने कुरियर बोय म खुवाउँदिनँ चिया सिया। हुन्छ ल ल। फेरि भन्नुहुन्छ ल्याइदिनु कि नल्याइदिनु तपाईँको सामान? मैले भने मेरो सामान त मलाई चाहियो, मतलब अब आज ल्याइदिनुहुन्छ भोलि ल्याइदिनुहुन्छ, सामान ल्याइदिनु भयो भने त अफकोर्स म लिन्छु। अनि भन्नुहुन्छ तपाईँको मन भन्नुभयो भने म अहिले ल्याइदिन्छु यस्तो भनेर अहिले आउँदै हुनुहुन्छ। भोलि भन्नुहुन्छ भने म भोलि ल्याइदिन्छु। अनि मैले भने ल नि त यताको रुटको को छ उसलाई नै दिनु नि त प्याकेज। अनि होइन मैले ल्याइदिन्छु यस्तो भन्नुभयो। बिहे भयो तपाईँको?
ए होइन, अफिसमा काम गर्नुहुन्छ कि कलेज गर्नुहुन्छ, के गर्नुहुन्छ? बापरे, आवाज सुनेर सेक्सी लाग्यो कि क्या हो, बिहे भएको छ। मैले भने बिहे भइसकेको छ, बेगारी जिन्दगी छ मेरो, एउटा बच्चा पनि छ, यस्तै भने क्या। ए भोइस सुन्दा त 23-24 वर्षको फ्लर्ट गर्न थाल्यो एकदम, कुरियर बोय पनि अजिब अजिब हुन्छ। हाँस उठिरहेको छ मलाई। अब अहिले आउँदै हुनुहुन्छ, यस्तो भन्नुभयो, तपाईँको मन, तपाईँ अहिले भन्नुहुन्छ भने अहिले म तपाईँको सामान लिएर आउँछु, मेरो रुट होइन उताको, त्यही पनि म लिएर आउँछु। अनि मैले भने मार्छ तपाईँको अफिसको मान्छेहरूले, रुट बिनाको दिनु नि त यता रुटको मान्छेलाई भइहाल्छ त। होइन तपाईँको सामान त मै लिएर आउँछु, के गर्छ मलाई? ए अफिसको मान्छेहरूले केही गर्दैन, आउँदैछु अहिले, तपाईँको मन, तपाईँ खालि यस भन्नु, तपाईँलाई चाहियो कि चाहिएन अहिले? मैले भने मलाई त मेरो सामान चाहियो होइन, अनि ल्याइदिँदैछ अहिले। एकदम फ्लर्ट गर्न थाल्यो कि साथीहरू, बच्चा भएको छ कति छिटो, भोइस सुन्दा त एकदम 23-24 वर्षको देखि ए लाग्छ जस्तो यस्तो भन्नुभयो। अनि हस्बेन्ड कहाँ हुनुहुन्छ? अरे बाप रे बा, डरो हो यस्तो भन्नु। म देखाउँछु ल को चाहिँ रहेछ मसँग यति फ्लर्ट गर्ने। फोनमा बोलेको छु अहिले, हेर्छु म। उसको रुट छैन यताको, हाट खोला साइडको मैले दिएको थिएँ नि त, बिचरा ल्याइदिँदैछ। Thank you त बन्ता है होइन साथीहरू। घरको काम अलिकति सघाउँछु बा, हेर्नु न हालत के गरिदिएको छ घरको आँगनको। मलाई चाहिँ मेरो एउटा भाइले म्यासेज गरेको थियो कि हिजो फेसबुकमा, दिदी 0.5बाट ब्याक क्यामेराबाट भ्लग बनाउनु एकदम राम्रो आउँछ, केही सेटिङहरू मिलाउनु पर्दैन, त्यो कुरा मात्र हो, तपाईँ त्यसमा ट्राई गर्नु एकदम राम्रो आउँछ भनेर भन। तर मेरो आदत चाहिँ मजबुर, बिहान बिहान त मैले गरेँ पछाडिबाटै ब्याक क्यामेराबाट 0.5मा, अहिले फेरि फ्रन्टैबाट गर्दैछु, बानी भइसकेको छ। फ्रन्टबाट अलिक धेरै कन्फिडेन्स आउँछ क्या, थपरा हेर्छु नि त कस्तो देखिरहेको छु कस्तो बोलिरहेको छु भनेर। तर फोन आउँदैछ ल कुरियर बोयको, अलिकति रिसिभ गर्छु। हेलो हेलो,
रिसिभ गर्दा पनि एक घन्टै लाग्छ है।
कहाँ पुग्यौ? एक
कति हतार यार सामान लिनलाई।
कस्तो नेता चोक थाहा छैन हौ तपाईँलाई।
के? यहाँ त कसरी थाहा हुन्छ यो बाटो? म यहाँदेखि फर्स्ट टाइम हिँडिरहेको छु।
अनि दराजमा किन अप्सन हाल्नु भएन? मेरो गल्ती हो। अब दराजमा हाम्रो नेता चोकको पनि अप्सन हाल्नु।
भइहाल्छ भइहाल्छ, भइहाल्छ, 2 महिनापछि म विदेश आउँछु अनि
ल, अनि तपाईँको रुटै होइन यता, अनि कसरी ल्याइदिँदै हुनुहुन्छ त? अफिसमा के भन्दैन तपाईँलाई?
किन म ल्याइदिन्छु भन्ने छ र?
मेरो सामान त ल्याइदिनु नि।
त्यही त, एउटा सामान त बाँकी क्या तपाईँको के फर्काएर लग्नु त्यसरी बिहानै बिहान जस्तो मान्छेहरूसँग डिल गरेर।
नहराउनु है, सोध्दै आउनु मान्छेहरूलाई।
घरितिरको मान्छेहरू बिहानी जस्तै हो क्या।
बिचरा दुःख दिएँ नि मैले। तेतरिया पनि पुग्नु भएको छैन।
लगाउने गरे क्या छ? कसले आफै तपाईँ आफै अर्डर गर्दा तपाईँ कसले अर्डर गर्दैछ?
कुन कक्षे? हरिचा मोडल? मैले अर्डर गरेको छु, मैले अर्डर गरेको छु। सामान कस्तो आउँछ थाहा छैन, के थाहा, देखाएको थियो कस्तो, देख्दा त राम्रै लाग्यो। दुईटा घडी छ त्यसमा।
बापरे।
किन सस्तो सामान अर्डर गर्नु मिल्दैन र दराजमा?
पैसा घडी लाउनु पर्यो।
ढक हुनुभयो त्यति सस्तोमा दुईटा घडी अर्डर गरेको छु भनेर।
घडी सस्तो, एकदम सस्तो।
अँ सस्तै थियो, अब सामान कस्तो आउँछ थाहा छैन। के सोध्नुभयो?
कति वर्ष क्या तपाईँ?
मेरो वर्ष किन चाहियो?
ठिकै सोधियो नि।
30 वर्ष।
45 भन्नुहोस्।
45। बुढिया भइसकेको छु। देख्नुभयो, म झुट बोल्दिनँ साथीहरू, प्रुफ सहित बोल्छु। कति फ्लर्ट गर्ने कोसिस गर्दैछ। कति एज भयो तपाईँको? अनि मैले 30 भने, 45 नै, 45 बोल न, 45 त भन्छ। तर बिचरा आफ्नो रुट नभएका नि मेरो सामान ल्याइदिँदैछ। भन्छ हरायो भने तपाईँको जिम्मा, बिहे पनि भएको छैन, एउटा आमा मात्रै छ, त्यो छोरा हरायो भने के हुन्छ? कुन कुन एरियामा ल्याउँदै हुनुहुन्छ? कहिले पनि आएको छैन बिचरा यताको एरिया। आयो साथीहरू मेरो सामान। कहाँ हुनुहुन्छ हौ, कहाँ हुनुहुन्छ भनेर कल गर्दैछ। भन्छ कि मैले यस्तो भने नि त, मेरो बुढासँग त म 15 मिनटमै पुग्थेँ पुष्पलाल। अनि भन्छ ए 15 मिनट बाली, आधै घन्टा लाग्यो त मलाई आउँदा आउँदा यस्तो भन्छ। सस्तोमा घडी कसरी आयो भनेर छक्क परेको छ आदमी। म आफै सकमा छु साथीहरू, कस्तो छ सामान। तर हेर्दा त एकदम राम्रो थियो, एकदम। आउँदैछ है साथीहरू, हेर्नु बिचरा कुरियर बोय आएनौ। सो मैले सामान पाइसकेँ साथीहरू, कुरियर बोय पनि जाँदैछ। मेरै सामानमा ओलझोल लाग्छ साथीहरू, क्युआरै हुँदैन कि क्यास एक टका बोकेर गएको थिइनँ, किनभने घरमा क्यासै छैन, एटिएममा निकाल्नुपर्छ। अनि मैले सोचेँ एमबी लिएको छु नि त आज बुढासँग झगडा गर्नलाई, अनि क्युआरबाटै निकालिदिन्छु, पे गर्छु। के भन्छ भन्छ, डिसमिस देखाउँछ त के। बल्ल भयो, सनराइजबाट भएन, एनआइसी एसियाबाट गरिदिएँ। अनि झन् त्यसमा चाहिँ थियो मेरो पैसा, त्यसमा पनि थोरथार, नत्र त बेजत कति गाली दिन्थ्यो होला। एक त यत्रो टाढा आए सामान पुगाउन, झन् ल्याङ ल्याङ गर्दैछु यो मौकीले। अब म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु आफ्नो सामान ल, के छ कस्तो छ। कोरियरवाला धडी हाँस्दै थियो रे, यति सस्तामा कसरी आयो भनेर। म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू चाहिँ नहाँस्नु होला। अब चाहिँ म सामान देखाउँछु ल साथीहरू, के अर्डर गरेँ मैले। दराज, फ्रम दराज। खानेकुरा होइन त, सामान हो।
सामान।
हजुर, रुक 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 रुक।
दिनघरी
उही राम्रो छ त एकदम, मतलब जस्तो मैले अर्डर गरेँ त्यस्तै भएको छु सामान चाहिँ।
दिनघरी
कसरी निकाल्नु रे? काटिदिए त हौ गेरी, काटिदिए त।
मम्मी हमें पता है सुना बजावा।
बजा।
वाह
वाह दिदी,
पात इस पात
उनको नि हो त। कहाँ हेर्छु रे मा, काटिदेऊ कुन सौ कुन रिस चढ्यो।
केटी बाटे काट्न, केटी बाटे काट।
हेलो हेलो, निकाल निकाल, छोड छोड छोड। त क्यामेरामा देखाएको थियो बाबु, त जनतासम्म क्या।
हो उही म्याग्नेटिक स्टाइल छ साथीहरू, म्याग्नेटवाला, चुम्बुकवाला। ए घडी सो कुल, एकदम राम्रो। मतलब जस्तो अर्डर गरेको थिएँ त्यस्तै पाएँ कि। ए देख्नुभयो कस्तो छ साथीहरू? ए यस्तो छ साथीहरू, म लगाएर पनि देखाउँछु ल एउटा घडी साथीहरू, एकदम टल्किँदैछ मस्त। यसको दाम तपाईँहरूले के भन्नु अब, छक्क पर्नुहुन्छ, दाम यति सस्तो छ घडीको। एउटाको चाहिँ मलाई यस्तो दुइटै मिलाएर यति परेको छ। हेर्छु ल प्राइस कति परेको छ, बिर्सिएँ मैले। 362 एउटाको पर्यो, अनि सब डेलिभरी चार्ज लगाएर 890 रुपियाँ पर्यो दुईटा घडीको। 362, 362 टका एउटाको। एउटा म राख्छु, मलाई मन पर्यो अब एउटा म कसैलाई दिन्छु गिफ्ट। राम्रो छ, वाटरप्रुफ हो तर वारेन्टी पनि छ एक सालको। एक सालमा त के के सामान यतिकै जान्छ होइन साथीहरू। यो त तपाईँहरू पनि अर्डर गर्नुहोला, राम्रो छ, प्रिमियम क्वालिटी राम्रो छ, हेर्दा पनि राम्रो, एकदम राम्रो। हेभी पनि छ, त्यस्तो वेटै छैन जस्तो छैन, हेभी छ एकदम। प्राइस पनि सस्तो होइन। मैले यो खास गरेर आफ्नै लागि अर्डर, सब थोक त म आफ्नै लागि अर्डर गर्छु, आफ्नै लागि अर्डर गर्छु, अनि त्यही हो दिन्छु। अब चाहिँ राख्छु यो घडी। अब बुढा आएपछि के के गर्छु, एउटा नत्र म आफ्नो मम्मीलाई दिन्छु, आफ्नो महतारीलाई, अनि एउटा म आफ्नो लागि राख्छु होइन। निकाल्दिनँ, बुढा आएपछि अनि सब थोक निकाल्छु। आज मलाई कहाँबाट भोक लागेको छ साथीहरू, कहिले पनि भोक लाग्दैन थियो कि, बिहान र बेलुका मात्रै म खान्छु। आज दिउँसो पनि भोक लागेर चाउचाउ खोज्छु, सब चाउचाउ मेरो बच्चालाई खाइदिएको छ, नत्र म चटपटे बनाएर खान्थेँ यतिकै। टमाटर पनि छ, निम्बु पनि छ, मस्त खान्थेँ, तर चाउचाउ नै छैन, मेन इन्ग्रिडियन्ट। सो क्यान्सल। या पनि नाच माम नाच या। ए उता बच्चाको त गीत हो बच्चाको। या मसँग चाहिँ थुक्पा छ साथीहरू, सो म यो चाहिँ खान्छु। एकदम लास्टै भोक लागेको छ आज मलाई, एकदम बल्ला। थुक्पा छ कि थुक्पा। सो मेरो खाना पाकिसक्यो साथीहरू। आजको खानामा चाहिँ मैले आलु बदाम पकाएको छु, अनि यता मम्मीलाई आलु खानु हुँदैन, त्यही भएर बदाम निकालेर राखिदिएको छु। अनि मलाई भोक लागिरहेको थियो, त्यही भएर मैले थुक्पा बनाएर खाँदैछु। म चाहिँ बेसार हाल्दिनँ है साथीहरू, चाउचाउ थुक्पा सुप्पामा मलाई मन पर्दैन। यति थियो। अब बखरा अरू नानीलाई दिएँ, अरू सासूलाई दिएँ, यति खाँदैछु बखरा भात। यो खाएर ड्याडी एकछिनमा आउनुहुन्छ, एक घन्टा लाग्छ ड्याडीलाई, तत्काल यो खाएर म। सो मेरो ड्याडी चाहिँ आइसक्नुभयो ड्युटीबाट। अब खाना पस्किन्छु अनि खान्छौँ हामी सबैजना। बाबरे के भन्नु साथीहरू, जो कुरियरवाला थियो नि घर गएर मलाई कल गरेँ कि फेरि कि तपाईँ त ब्रेकअप क्विन हो होइन, तपाईँको भिडियो आउँछ कहिलेकाहीँ मेरो मोबाइलमा, अनि भिडियोमा भन्दा त रियलमा कति यङ हुनुहुन्छ, कति राम्री, यस्तो मतलब यति राम्री मान्छे मैले जिन्दगीमा फर्स्ट टाइम हेरेको, के के भन्दै थियो। त एजेड देखिनुहुन्छ अरे, रियलमा त कति सानो हुनुहुन्छ भनेर एकदम यति राम्री नेचुरल ब्युटी भनेर एकदम तारिफ के। अनि मैले यस्तो भने, अँ राम्री छु, मेरो बुढा त मभन्दा पनि राम्रो हुनुहुन्छ, मभन्दा पनि यङ हुनुहुन्छ, एकदम सुनरा हुनुहुन्छ मेरो बुढा सबभन्दा। अनि अझै बुढाको तारिफ गरेँ के। अनि भने कल नगर्नु अब मलाई, मतलब तपाईँको काम सिद्धियो, मेरो पनि काम सिद्धियो, अब नेक्स्ट अर्डर गरेपछि कल गर्नु होला। अनि त्यहाँदेखि चाहिँ गरेको छैन। बापरे, अलिकति राम्ररी के, अब म त राम्ररी नै बोल्छु नि त सबसँग, केही दुश्मनी नै छैन भने त किन नराम्ररी रुड त किन हुनु होइन। तर अलिक ज्यादा नै फेको के। मैले यस्तो पनि भने कि म आफ्नो थोप्रा हेर्दिनँ र ऐनामा डेली हेर्छु त ठिकै छु, त्यस्तो पनि बा जिन्दगीमै नदेख्नु भएको छैन, त्यस्तो चाहिँ छुइनँ है। अनि त्यहाँदेखि चाहिँ गरेको छैन। मन पर्दैन क्या यति पनि, बाबरे। ल म अब खाना खान्छु ल साथीहरू। ओके साथीहरू, आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन, सो भोलि फेरि कन्टिन्यू गर्छु। आजको लागि चाहिँ bye bye, good night guys. Hey guys, welcome back once again, good morning, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ बिहान बिहानै चोक जाँदैछु साथीहरू। बहुत इम्पोर्टेन्ट काम, अरू काम त अरू बेला पनि गर्न सकिन्छ होइन, तर यो काम बिना रोकेर रोक्ने खालको होइन। किन्न जाँदैछु एउटा सामान, प्लस मेरो गोजीमा एक टका पनि छैन साथीहरू, पैसा पनि निकाल्नु पर्ने। सो एटिएममा पैसा पनि निकाल्छु। आज हटिया पनि हो, हटिया पनि गर्नुपर्छ, त्यो कारणले जाँदैछु। चोक पुगिसकेँ साथीहरू, हाम्रो चोक सुन्दर चोक, नेता चोक। सो म चाहिँ एटिएम आइसकेको छु साथीहरू। मसँग चाहिँ दुईटा एटिएम, ले अरू चेन खोल्न दाँत झन् लगाएँ। मसँग चाहिँ दुईटा एटिएम छ। सुरुमा चाहिँ यो एनआइसी एसियाको चाहिँ किन काम गर्दैन, सो म चाहिँ ट्राई गर्छु। एनआइसी एसियाको चाहिँ कहिले हुँदैन साथीहरू, कहिले हुँदैन, फेरि लास्टमा सनराइजबाटै निकाल्नुपर्छ मलाई। यो पैसा अब सब खत्तम हुन्छ, टिक्दैन पैसा। यो इम्पोर्टेन्ट सामान किन्न गएको थिएँ म। अब गएर खाना पकाउँछु। कस्तो घाम बिहान बिहानै, आधी घन्टाको लागि मात्र ज्याकेट लगाउनु पर्छ अहिले त। सो मेरो खाना पनि पाकिसक्यो साथीहरू। अनि आजको खानामा चाहिँ मैले के के पकाएको छु देखाउँछु। सासु बुहारी मात्रै, सो ससुरा भएन भने त दाल पाक्दैन अफकोर्स, ड्याडीको लागि दाल पकाउँछु प्राय, किनभने काम गरेर आउनुहुन्छ नि त। सासु बुहारी त हामीहरू जे पनि खाइदिन्छौँ, सुक्खा रुखा पनि। सो आज के के पकाएको छु देखाउँछु। आजको हाम्रो खाना अन्डा, चना भुटेको अनि भात, बस सुक्खा सुक्खा। यस्तै मनपर्छ मलाई खासै दाल साल चाहिँ मन पर्दैन। ल खाएँ ल बिहानको खाना। चना चाहिँ मेरो बुढाको फेभरेट हो कि, बुढाको याद आउँदैछ खाना खाने बेला। घोडा जस्तो चना खानुहुन्थ्यो डेली डेली काम गर्दा, जहिले यही नास्ता लग्नुहुन्थ्यो फ्याक्ट्री।
ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। म भेट हुनेछ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all, bye bye guys.